यो गीतै सुनेर प्रत्यक्ष भेट्न चाहनुहुने फ्यान नै आउनु भएको थियो क्या त्यो दिन चाहिँ, भ्यालेन्टाइनको दिन चाहिँ।
जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, शङ्का लाग्छ तिमीमा धेरै, कसरी हो मेट्ने।
मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ।
या त तिमी चाँडै मेरो हुनुपर्छ, या त तिमी चाँडै।
एकदमै।
होइन, त्यसले गर्दाखेरि अब गर्मी आउँदैछ
मान्छे पनि गीत पनि पुरा तातिरहेछ।
अनि त्यो चाहिँ नेक्स्ट डे चाहिँ एकदम दुखी थिएँ होइन, तर अहिले चाहिँ एकदम अहिले कुनै पनि गीत गाउने मुड त्यति आएको छैन होइन।
अहिले
उसको एक दिनमा मोबाइल चारचोटि ह्याङ हुन्छ अरे,
भनेपछि त्यति धेरै कल, त्यति धेरै कमेन्ट्स।
अफ पनि हुन्छ, छिटो ब्याट्री सकिन।
होइन
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ, पछिल्लो समय तिम्रो मुटुमा म निकै लोकप्रिय गीत यहाँहरूमाझ सार्वजनिक भएको छ। यो लगभग यो 14 फेब्रुअरी 2 दिन अगाडि मात्रै आम युवा, विशेष गरेर नेपाली गीत सङ्गीत प्रेमीहरूको लागि अत्यन्तै राम्रो रोचक गीत बनेको छ। यसै गीतका स्रष्टा सर्जकहरू, यसै गीतका गायक यस कुमार र यसै गरी चर्चित गायिका, अहिलेको पछिल्लो समय निकै लोकप्रिय गायिका सुनिता थेगिम हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ sir.
Thank you, thank you.
के छ सर, आराम हुनुहुन्छ?
आरामै छ भन्नु पर्ला, किन अहिले चाहिँ के कुराले चाहिँ सपोर्ट गरिरहेछ भने चिसो घट्दैछ, अलिअलि तातो बढ्दैछ, त्यसले गर्दाखेरि काम गर्ने जोस जाँगर पनि अलिक तातिरहेको अवस्था छ।
तातो तातो बढ्दैछ, तातिरहेको अवस्था छ। सुनिताजी, कस्तो छ तपाईँको?
मलाई त झन् एकदम के अरे जोसै जोस मात्रै आइरहेछ।
है,
चिसोसँग एकदम डराउने मान्छे हो
डराउने मान्छे, तर चिसो नै अहिले त अब सुनितासँग भागिरहेको छ होइन, त्यसले गर्दाखेरि अब गर्मी आउँदैछ।
एकदमै। मान्छे पनि गीत पनि पुरा तातिरहेछ।
अनि ठ्याक्कै अब त्यो स्वभाव पनि मलाई त्यस्तै लाग्छ, त्यसमाथि पनि गीतहरू पनि त्यस्तै त्यस्तै खालको आउँछ क्या होइन।
सही हो, सही हो।
अझ त्यसले गर्दाखेरि त गर्मी जाडो त भागि नै हाल्छ, त्यसमाथि पनि तमाम आम जो गीत सङ्गीत प्रेमीहरू हुनुहुन्छ त्यो उहाँहरू त अझ नजिक आउनुहुन्छ होइन।
उहाँहरू नजिक आउनुहुन्छ,
ठ्याक्कै यो हामी अब यसलाई अलिकति भ्यालेन्टाइनकै अब एउटा परिसरमा पनि छौँ होइन, लगभग 2 दिन अगाडि मात्रै भ्यालेन्टाइन डे। यो विश्वव्यापी रूपमा अहिले कल्चर नेपालमा पनि भित्रिएको छ। यसैसँग सम्बन्धित गीत सार्वजनिक गर्नुभएको छ तिम्रो मुटुमा म, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ सुनिताजीबाट जाउँ त?
रिलिज भएको भोलिको दिन चाहिँ मलाई एकदम गाह्रो भएको थियो, किनभने एकदमै भ्युज कम थियो होइन। अनि हामीले जस्तो कुरा धेरै इन्टरभ्यूहरू पनि गऱ्यौँ होइन, तर त्यति धेरै भ्युज नआएको कारणले चाहिँ जुन रिलिज भएको नेक्स्ट डे चाहिँ मलाई एकदमै टेन्सन भइरहेको थियो होइन। लाइक मेरो मुड चाहिँ चेन्ज भइरहन्छ क्या, यदि राम्रो रेस्पोन्स आयो भने चाहिँ सबै एक्साइटेड पनि हुन्छ एकदम।
ओहो, अलिक एक्साइटेड हुन्छ, मोटिभेसन हुन्छ होइन।
अनि त्यो चाहिँ नेक्स्ट डे चाहिँ एकदम दुखी थिएँ होइन, तर अहिले चाहिँ एकदम खुसी छु।
ल, आजको दिनमा चाहिँ जस्तै रिलिज भएको 2 दिन भयो होइन, अब आजको दिनमा चाहिँ अब कस्तो कस्तो फिल गरिरहनु भएको छ, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ आम दर्शकहरूकोबाट?
हजुर हजुर। अहिले त एकदमै एकदमै फोन जस्तो क्या युनाइटेड उता क्या अमेरिकाबाट अनि त्यसपछि विभिन्न ठाउँबाट फोन आइरहेछ।
इन्टरनेसनल कलहरू आइरहेछ।
भनेपछि यो 2 दिनको बेलामा निकै व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर। जस रेस्पोन्सहरू चाहिँ एकदमै मोटिभेटिङ भइरहेछ अहिलेको डेजहरू चाहिँ झन् धेरै।
कस्तो खालको रेस्पोन्स, अब गीत मन पर्यो भन्ने मात्रै कि अथवा मलाई चाहिँ अलिकति सुनिताजी नै मन पर्यो भन्ने खालको चाहिँ कस्तो रेस्पोन्स, कस्तो कति आयो
हजुर। जस्तै यो मेल भर्सनमा जुन हाम्रो एकदेव दाइले गाउनुभएको छ होइन, अब कमेन्ट्समा हेऱ्यो भने चाहिँ कतिले चाहिँ Ekdev Limbu is far better than you भन्नेहरू पनि आइरहेछ होइन।
हाम्रो? हजुर, ए
त्यो उहाँको लिसनर्सहरूले चाहिँ अब एकदेव दाईलाई मन पराइराख्नु भएको छ कतिपयले, कतिपय एकदेव दाईका लिसनर्सहरूले मेरो पनि मन पराइराख्नु भएको छ होइन। अनि त्यही अलिकति डिभिजन भइरहेछ लिसनर्सहरूको चाहिँ, तर दुवैजना दाई र मैले नै राम्रो रेस्पोन्स चाहिँ पाएको होला।
जस त्यो गीतलाई मेल भर्सनमा एकदेव भाइको स्वरमा पहिला नै सुनिसक्नु भएको छ, ठ्याक्कै त्यो फिमेल भर्सनमा आउँदाखेरि अझ झन् फरक टेस्ट लाग्यो, त्यसमा पनि सुनिताको आफ्नै फ्लेभर छ होइन, त्यसले पनि हो।
पाइरहेको। हजुर हजुर हजुर।
यसहरूलाई चाहिँ जस्तै तपाईँ यो खालको यो जुन गीत बनाउनु भएको छ होइन, आफ्नै शब्द सङ्गीत छ, दुवैजनालाई नै अलिकति सुट हुने खालको पछिल्लो समय हामीले देख्दाखेरि चाहिँ उहाँहरूलाई नै सुट भए जस्तो हामीलाई पनि लाग्छ, आम सङ्गीत प्रेमीहरूले पनि। यहाँले चाहिँ कस्तो फिल गरिरहनु भएको छ सर? कतिको न्याय दुईजनाले गर्नुभएको छ यो गीत?
यस्तो छ, दुवैजनाको गाउने शैली फरक छ र फिलिङ्स पनि अलिक फरक नै छ। अब एकदेवको फिलिङ्स अब सायद बहिनीभन्दा अलि जेठो भएर पनि होला, सुनिताको दाँजोमा एकदेवसँग अलिकति अनुभव छ, यो माया प्रीतिको कुराहरूको छ होइन, त्यो कारणले पनि अलिकति गीतको मुड फरक हुनसक्छ। अनि सुनिताको गाउने शैली र जुन जुन प्रेजेन्टेसन छ त्यो एकदेवबाट ठ्याक्क भिन्न छ। तर प्लस पोइन्ट चाहिँ के हो भने सुनिताले चाहिँ कुनै पनि गीत सजिलै गाउन सक्छिन् क्या, कुनै पनि, चाहे त्यो लोकशैलीको होस्, पूर्वेली होस्, अब मुभीको गीत होस् अथवा रक अथवा पप, कुनै पनि होइन, त्यो सजिलो हो।
कुनै सङ्केत हजुर।
त्यो कारणले गर्दाखेरि सुनिताको आफ्नै फ्लेभर पायौँ हामीले, एकदेव भाइको आफ्नै फ्लेभर पायौँ हामीले। त्यो भएको कारणले पनि अलिकति मिक्स कमेन्ट्स आउनुको कारण त्यो पनि हो। तर एज अ सर्जक हिसाबमा मैले भन्नुपर्दाखेरि त मैले मेरो आफ्नो दृष्टिकोणमा दुवैजनाले एकदम न्याय गर्नुभएको छ र दुवैजनाको फ्यान फलोइङ बढ्नुको कारण पनि त्यही हो, किनकि एकदेवको आफ्नो फ्लेभर छ, सुनिताको आफ्नो फ्लेभर छ। अब त्यो सङ्गीत यस्तो छ क्या, सङ्गीत बुझेकाहरू र यस्तो के अरे सङ्गीत बुझेको 10 जनाको ताली र नबुझेको 1000 जनाको ताली फरक छ क्या होइन।
फरक छ हजुर।
त्यो भएको कारणले चाहिँ मिक्स मार्क्स आउँछ नै, कसैले त्यसमा त्यो कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन भनेर हामीले सिर्जना हो, सबैलाई चित्त बुझाउन सकिँदैन, तर हाम्रो तर्फबाट सकेको हामी प्रयास गर्छौँ उहाँहरूलाई चित्त बुझोस् भनेर होइन। मैले शब्दमा त्यही तरिकाको चाहिँ एउटा हामी समयमा तपाईँको 20-25 वर्ष अगाडिको माया पिरतीको कुरा एक्सप्लेन गर्ने तरिका, एक्सप्रेस गर्ने तरिका फरक हुन्थ्यो, ठाडो भनिँदैन थियो होइन, घुमाएर भनिन्थ्यो। अनि अब अहिले चाहिँ अलिकति समय चेन्ज छ, अहिलेको जेनेरेसनले त्यो बढी त्यो कुरालाई घुमाएर भन्न जान्दैनन्, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन, त्यस्तो कुरा मन पराउँछ।
हजुर हुँदैन हुँदैन हुँदैन।
त्यही भएर शब्दमा मैले त्यति धेरै भास साहित्यिक वर्ड छिराएको छुइनँ, तर पनि नजानिँदो तरिकाले मेरो लेखनमा एक प्रकारको साहित्यिक वर्ड त
हजुर अलिकति प्राय सरको सिर्जनाहरूमा अलिक बिम्बात्मक सुनिन्छ।
आउँछ नै होइन। यस्तो नि त, फेरि यस्तो नि त, सुनिता एकदेवको फ्लेभरसँग यस कुमार पनि आउनु पऱ्यो नि, यस कुमारको फ्लेभर त मर्नु भएन।
ओहो
त्यो भएको कारणले शब्दमा अलिक केही मैले साहित्यिक वर्ड पनि छिराएको छु।
एकदमै एकदम। यो सिर्जना कहिलेतिर मनमा फुर्यो, कहिलेतिर गर्नुभयो सर? यो लगभग एकदम भाइको आएको गीत त लगभग एक वर्ष लगभग अलिक बढी भयो होला होइन?
एक वर्ष भएको छैन, 1-2 महिना, 3-4 महिना मात्रै होला, 3-4 महिना मात्रै होला।
एक वर्ष अलि भएको छैन, छेउछाउ त्यस्तै होला।
हजुर।
त्यसको केही
सिर्जनाको अलिकति हुन्छ नि पृष्ठभूमिबाट जाउँ न, कहिले कसरी एक प्रकारको यो खालको फिल प्रायः सरको अलिकति प्रायः अब हजुर।
यस्तो भयो। खास धेरैजनाले के भन्नुभयो भने होइन यस कुमार हरायो, कहाँ गयो कहाँ गयो, यस कुमार हरायो, खोइ धेरैजनाले त अमेरिका बस्न थालेछ भन्नुभयो, कतिले क्यानाडा बस्न थालेछ भन्नुभयो होइन।
अह
अनि खोइ गाउनै अब धेरै जति पनि भेटेँ, खोइ यस कुमार चाहिँ तपाईँ त हराउनु भयो, तपाईँ गीतै सुन्न छोड्यो भन्नुभयो। अनि मलाई लाग्छ म त त्यहीँ छु जहाँनिर थिएँ, खोज्नेले पो नभेट्या हो कि होइन, या नखोजेको पो हो कि।
ओहो हजुर
अनि होइन, अब धेरैले त्यो बार बार सोधिरहेको भएको कारणले होइन गीत त रेकर्ड गर्नुपर्छ भनेर मैले मेरो आफ्नै लागि भनेर गीत बनाएँ।
हजुर।
4-5वटा गीतहरू बनाएँ। 4-5वटा गीतमध्येमा यो तिम्रो मुटुमा पनि थियो।
ए
तर अब कहाँबाट कहाँबाट स्टुडियोमा इन्सर्ट गरिसकेका गीत कहाँबाट कहाँबाट हाम्रो एकदेव भाइले चाहिँ थाहा पायो, यस कुमारले चाहिँ यस्तो गीत रेकर्ड गर्दैछ भनेपछि ऊ गएर स्टुडियोमा सुनेछ पनि।
हजुर ए
सुनेपछि तुरुन्तै सुनेको फोन आयो, दाइ त्यो गीत त कसरी हुन्छ, कहाँ कसलाई के भन्नुपर्छ, कुन सोर्स लाउनुपर्छ, कहाँ मान्छे कुट्नुपर्छ, के गर्नुपर्छ, त्यो गीत चाहिँ चाहियो मलाई भनेर चाहिँ एकदेवले भन्न थालिसकेपछि ठिकै छ, म मेरो लागि अरू पनि गीत बनाउँला, त्यहाँ गरौँ हुन्छ भनेर चाहिँ मैले एकदेवलाई दिने निधो गरेँ।
हजुर हजुर
अनि फेरि एकदेवसँग मेरो पहिला सिउँदोमा कस्तो सिमाना त्यो पनि हिट भइसकेको होइन।
एकदम हजुर एकदम
अनि उसले होइन दाइ एउटा पार्ट 2 फेरि चाहियो, एकदेव लिम्बूलाई त तपाईँ एकदम उसको अब भर्सन एकदम फाप्दो रहेछ, मेरो लकी नम्बर हो तपाईँ भनेर उसले अलिक सोडा हाल्न थाल्यो होइन।
ओहो एकदम एकदम हजुर
अनि त्यो सोडामा म अलिकति फुल्न पुगेँ, ल हुन्छ भनेर दिउँ र फेरि चल्यो पनि, मलाई पनि राम्रो भयो।
ओहो तर ठ्याक्कै राम्रो भयो।
त्यसपछि फेरि हामीले के फिल गऱ्यौँ भने यो मेल भर्सनमा आयो, तर मेल फिमेल दुवै प्रेमी प्रेमिकाको पीडा त एउटै हुनसक्छ, फिमेलमा पनि हामी किन नगर्ने होइन।
हजुर
अनि सुनिताले पनि होइन दादा यो गीतलाई हामी फिमेललाई पनि गरौँ, ट्र्याक पनि हामी खेर नपठाउँ भनेपछि अलिकति ग्याप गरेर चाहिँ अनि दुवैजनाको आवाजमा चाहिँ हामीले ल्याउने कोसिस गऱ्यौँ, सफल पनि भइयो।
ओहो बनिसकेको ट्र्याक हजुर अत्यन्तै पछिल्लो समय त अब निकै अब अहिले धेरैजनाको सरले भनिहाल्नुभयो चिया गफहरूमा अनि त्यसपछि विभिन्न क्यान्टिनहरूमा अथवा जतै पनि धेरैको मुखमा झुन्डिएको छ यो दुई दिनको पिरियडले।
चारजना जहाँ बसिया हुन्छ त्यहाँ यही गीतको विषयमा कुरा हुँदो रहेछ।
हामी गफगाफ सँगसँगै जस्तै यो गीतको यतिखेर हामी स्रष्टा जस्तै गीतकार र सङ्गीतकार सँगै गायिका पनि सँगै रहँदाखेरि हामी यतिखेर गीतै सुनौँ एकचोटि, होइन?
ओके।
ओके, बहिनीबाट सुनौँ।
ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, शङ्का लाग्छ तिमीमा धेरै कसरी हो मेट्ने, हो शङ्का लाग्छ तिमीमा धेरै कसरी हो मेट्ने, या त तिमी चाँडै मेरो हुनुपर्छ, या त तिमी चाँडै अरूकै हुनुपर्छ, शङ्कै शङ्कामा यो जिन्दगी धानु कसरी म धानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, तिम्रो मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, तिम्रो मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी।
वाह,
यो त अडियोमा भन्दा पनि राम्रो सुन्यो,
हजुर, त्यो पनि राम्रो सुन्यो। भनेपछि अझ त्यो अडियोलाई हामी अझ अडियोको ठाउँमा अब यसलाई चाहिँ अडियो राख्नु पर्ला जस्तो स्थिति भइसक्यो, होइन?
इम्प्रोभाइज गरेर राख्नु पर्ला जस्तो हो नि। हो,
तिम्रो मुटुमा म कसरी
तिम्रो मुटुमा म मात्रै छु, म मानव कसरी।
म मात्रै छु। सुनिताजीलाई ठ्याक्कै यही गीतलाई भन्ने खालको यो दुई दिनको पिरियडमा तपाईँ निकै व्यस्त रहनुभयो मलाई लाग्छ।
हजुर हजुर हजुर।
फोन कल, त्यसपछि मेसेन्जर, रिप्लाई, इन्टरभ्यू हरेक कुरामा निकै व्यस्त हुनुहुन्छ।
इन्टरभ्यू इन्टरभ्यू
ठ्याक्कै यो दुई दिनको पिरियड चाहिँ कसरी बित्यो? ठ्याक्कै यो खालको गीतहरू, यो गीत चाहिँ तपाईँलाई नै रिटर्न गर्ने खालको त्यस्तो कतिको आयो कि आएनन् तपाईँहरू?
ए यो
तिम्रो मुटुमा म मात्रै छु भन्दै।
यस्तै खालको रिटर्न चाहिँ आएको छैन है, तर यही गीतको कम्प्लिमेन्टहरू मात्रै धेरै आइरहेछ। नयाँ नयाँ साथीहरूले, कहिले पनि टेक्स्ट नगर्नुहुने साथीहरूले चाहिँ टेक्स्ट गरिराख्नु भएको छ होइन। अनि तर अब आफैले यो गीत चाहिँ बिहानदेखि साँझसम्म नै म सुन्छु। अहिले कुनै पनि गीत गाउने मुड त्यति आएको छैन होइन।
अहिले
उसको एक दिनमा मोबाइल चारचोटि ह्याङ हुन्छ अरे,
भनेपछि त्यति धेरै कल, त्यति धेरै कमेन्ट्स,
अफ पनि हुन्छ, छिटो ब्याट्री सकिनु।
भनेपछि स्विच अफ गर्नुपर्ने अवस्थासम्म लगभग पुगेको अवस्था छ।
होइन त्यो रिप्लाई पनि दिँदा मोबाइल त अन गर्नु पऱ्यो नि, रिप्लाई दिँदा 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 होइन, अनि अफ
ओहो, ह्याङ हुने अवस्था भइसक्यो। भ्यालेन्टाइन कसरी बित्यो सुनिताजी? कस्तो भन्छ नि अब तपाईँ अब विशेष ठ्याक्कै अब यो बेला धेरैजनाको एउटा लोकप्रिय गायिका हुनुहुन्छ, तपाईँको सुमधुर आवाजका फ्यानहरू धेरै हुनुहुन्छ।
भ्यालेन्टाइन त हजुर
ठ्याक्कै तपाईँलाई अब फुलै दिने खालको चाहिँ कतिको अनुभव?
मेरो त फुल चाहिँ दिनुभएको थियो, एकजना फ्यानले दिनुभएको थियो है। सो भ्यालेन्टाइनभन्दा अलिक अगाडि रिलिज भएको कारणले गर्दाखेरि भ्यालेन्टाइन चाहिँ तिम्रो मुटुमासँग नै अब अलिकति जोडिएर चाहिँ बित्यो क्या यसपालिको भ्यालेन्टाइन चाहिँ।
दौडधुप बढी भयो।
भनेपछि एकजना मात्रै आयो, एउटा मात्रै गुलाफ आयो।
गुलाब चाहिँ एउटा मात्रै आयो।
त्यो पनि फेसबुकमा होइन नि त, लाइभ
लाइभ,
लाइभमा।
प्रत्यक्ष।
ठिक छ। त्यही त मैले पनि भन्नु खोजेको लाइभ नै।
फेसबुकमा दिने त थुप्रै हुन्छ।
आया, रेस्पोन्स कस्तो रह्यो यहाँको? त्यसरी भन्छ नि तपाईँलाई अब
मतलब यो गीतै सुनेर प्रत्यक्ष भेट्न चाहनुहुने फ्यान नै आउनु भएको थियो क्या त्यो दिन चाहिँ, भ्यालेन्टाइनको दिन चाहिँ। भनेपछि
फिल कस्तो भयो अरे?
कस्तो फिल भयो त त्यतिखेर तपाईँलाई? ठ्याक्कै यो गीतले भनेअनुसार तपाईँ गीतमा त्यसै पनि फिल गरेर गीतमा भिजेर गाउनुभएको छ। ठ्याक्कै त्यो त्यसरी तपाईँको फिललाई नै अरूले फिल गरिदिँदाखेरि चाहिँ तपाईँलाई
होइन, हजुर। हजुर हजुर, होइन, अब मैले कस्तो कस्तो पनि पाएँ भने अहिलेसम्म मैले गाएको गीतहरूमध्ये पनि सबैभन्दा उत्कृष्ट मानिदिनु भएको रहेछ, मैले थाहा पाएँ होइन। जस्तै हाम्रो अग्रज हाम्रो दाईहरू पनि हामी भेट भएको थियो होइन, अनि उहाँहरूले सिधै मलाई बधाई दिनुभयो होइन, उत्कृष्ट सृजना, मतलब त्यो
गायकी।
जस म्युजिक इन्डस्ट्रीमा चाहिँ साँच्चै नै योगदान दिएको छ अरे क्या यो गीतले चाहिँ, अनि अलिकति नेक्स्ट लेभलमा पुर्याएको छ यो गीतले तिमीलाई भनेर भन्नुभएको छ।
जरुर जरुर जरुर, एकदम एकदम सर। अब यसरी गीतहरू चाहिँ आफ्नो सिर्जनाहरू धेरैजना विशेष गरेर गीत सङ्गीत प्रेमीहरूले यहाँको आफ्नो सिर्जना त हिजो म आफ्नै आँगनमा इनार बनाउँछुदेखि लिएर अहिले लगभग पछिल्लो यो सिर्जनासम्म आइपुग्दाखेरि यहाँका हरेक सिर्जना जति छन् प्रायः सबै कर्णप्रिय छन्, सबैले मन पराएका र सबैले चिनेका गीत पनि छन्।
हजुर
त्यो हिसाबले हेर्दाखेरि कस्तो फिल गर्नुहुन्छ तपाईँको सिर्जनाहरूलाई मन पराउने दर्शक श्रोताहरू चाहिँ लगभग निकै लामो तपाईँको साङ्गीतिक सुरुवातदेखि नै अहिलेसम्म पनि हुनुहुँदो रहेछ भन्ने त फिल पक्कै होला सरलाई होइन?
हजुर हजुर, अवश्य पनि। जस्तो मैले लेख्दाखेरि चाहिँ कस्तो तरिकाले लेख्छु भने, अब हुन त हाम्रो देशमा थुप्रै लेखकहरू हुनुहुन्छ जसलाई हेरेर हामीले फलो गऱ्यौँ, पछ्यायौँ, उहाँहरूबाटै हामीले सिक्या हो। तर मेरो आफ्नो सोच चाहिँ कस्तो हुन्छ भने गीतमा देखावटी बनावटी भन्दा पनि प्र्याक्टिकल कुराहरू आओस्। यो सपनाको कुरा आकाशको जुन झारिदिन्छु अथवा हुन्छ नि, यो भन्दा अलि
अलिक काल्पनिक स्वयं कल्पना भन्दा पनि
त्योभन्दा पनि अलि यथार्थसँग नजिक भएको, जस्तो हाम्रो यही तिम्रो मुटुमा म मात्रै छु, म मानव कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। यो कुनै पनि प्रेमिकाले कुनै पनि प्रेमीले आफ्नो एकअर्कासँग गर्न नसकेको क्वेसन हो के, होइन? अनि ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, उसको व्यवहारमा केही त फरक हुनुपर्छ। ऐना त झुट बोल्दैन नि, जसले हेऱ्यो उसैको अनुहार देखिन्छ त्यसमा।
हजुर
अब त्यो उसको क्यारेक्टरको बानी यस्तो छ कि कोहीसँग पनि केही पनि डिफ्रेन्स छैन, प्रेमिका प्रेमीसँग पनि त्यस्तै छ होइन, अरूसँग पनि त्यस्तै, भने कन्फ्युज छ प्रेमी अथवा प्रेमिका होइन। अनि यो त अहिलेको भोगिरहेको समाजको विषय हो नि त। अहिलेको प्रेमीहरूले अहिलेको जति पनि अहिले भ्यालेन्टाइन्स मनाएर थाकेर बसेका साथीहरू, उहाँहरूको मनको पीडा हो नि त होइन। क्वेसन गरिहालौँ, रिसाउला हुने डर अथवा जे पनि हुनसक्छ होइन।
या इन्कारै गरिदियो भने पनि अर्कै डर।
किनभने मायामा शङ्का हुन भन्ने मान्यता छ, त्यो ए तिमीले मलाई शङ्का गरे भनेर झगडा गर्न बेर छैन।
हजुर छैन।
अनि यो गीतले चाहिँ उनीहरूको क्वेसनले मन शान्त पार्ने अवस्था हुन्छ नि, प्र्याक्टिकल कुरो भएको कारणले गर्दाखेरि धेरैको भावनासँग मेल खायो। मेल खाएको कारणले गर्दाखेरि भन्न नसकेको कुरा यो गीत सुनेर पनि आफैलाई शान्त पार्नु भएको छ जस्तो लाग्छ मलाई होइन। अनि मैले लेखेको गीतहरूमा चाहिँ त्यो यथार्थ कुराहरू धेरै नजिक हुन्छ, त्यही भएको कारणले बरु थोरै आउँछ, तर सुन्ने हर कोहीले छ्या भन्ने त्यति हिम्मत गर्नुहुन्न जस्तो लाग्छ मैले मेरो सिर्जनालाई।
हजुर अत्यन्तै। अब यो पछिल्लो समय चाहिँ नि जस्तै साङ्गीतिक फिल्डमा पनि अलिकति प्रायः डान्सिङ बिटको फास्ट बिटका गीतहरू मात्रै चल्ने भन्ने एक प्रकारको जुन ट्रेन्ड चलेको छ, त्यसलाई चाहिँ ठ्याक्कै यो गीतले चुनौती दिएको छ कि एकदमै सेन्टिमेन्टल जो एकदम स्लो भर्जनमा पनि अथवा स्लो बिटका गीतहरू पनि चल्दा रहेछन् भन्ने कुरा है सर?
त्यो चाहिँ यस्तो हो, डान्सिङ गीतको गीत चाहिँ के हुन्छ भने तपाईँको एउटा मौसम जस्तै हो, एउटा सर्टेन टाइममा त्यो बडाङ बुडुङ पड्किन्छ होइन, यताउति हुन्छ, त्यसपछि फेरि शान्त भइहाल्छ। तर यो गीतहरू चाहिँ के हो भने यो एज it is ब्यालेन्समा छ नि गइरहन्छ, यो घट्ने भन्दा बरु थपिँदै गइरहन्छ क्या, थपिँदै गइरहन्छ। यो तपाईँको सिजनल सङ होइन, यो त फरेभर भन्छ नि हामी सबैलाई।
फरेभरसँग जो कालजयी भनौँ न यसलाई। हजुर
के हुन्छ भने अब आज लभमा ट्रेजेडी परेको त्यो मान्छेलाई त म्याच गरेकै थियो, भोलि अब सक्सेस भइसक्यो उसलाई मन नपर्न सक्छ होइन, तर उसको ठाउँमा अर्को आउँछ नि त फेरि।
गरेकै थियो। किनकि प्रेम भन्ने चिज त यो त होइन।
त्यो त बढिरहन्छ नि त, घटनाक्रम त रोकिँदैन होइन। त्यो कारणले यो गीतको क्रेज चाहिँ कहिले पनि घट्दैन, यो त बढी नै रहन्छ। तर रोमान्टिक गीत त कि त पुरस्कार पाएको हुनु पऱ्यो, कि त पार्टी आउनु पऱ्यो, कसैको साथीले पार्टी दिएको हुनु पऱ्यो, खुसियाली हुनु पऱ्यो, केही हुनु पऱ्यो, केही हुनु पऱ्यो नि, माध्यम त हुनु पऱ्यो नि।
कि त पिकनिक हुनु पर्यो होइन।
तर यस्तो गीत चाहिँ के हुन्छ भने उनै पर्दैन क्या, भने त माहौल खोज्दैन के होइन।
एकदमै हजुर
यो गीत आफैमा एउटा माहौल बोकेको हो होइन, जसले सुन्छ त्यो यसमा फसेर बस्छ।
है। यसमा कुनै सकेको छैन। सुनिताजी, जस्तै तपाईँ पछिल्लो पुस्ताको निकै लोकप्रिय गायिका, अब धेरैजना दर्शक श्रोताहरू र पछिल्लो तपाईँ हरेक गीतहरू विशेष गरेर नेपाली सँगसँगै विशेष गरेर आफ्नो लिम्बू भाषीको गीतहरूमा पनि उत्तिकै जम्नु भएको छ। हाम्रो यस सरसँगको प्रायः तपाईँको इन्टरभ्यूहरू पनि हामी सँगै देख्छौँ र तपाईँहरूको एउटा एक प्रकारको यो जुन केमिस्ट्री नै म्याच भएको हो या मिलाइरहनु भएको छ, यो केमिस्ट्री मिलाउने कोसिसमा हुनुहुन्छ या तपाईँहरूको जुन दुईजनाको केमिस्ट्री पछिको आएको सिर्जनाहरू चाहिँ प्रायः हामीले जस्तै अब चलचित्रका गीतहरू सुन्ने हो भने त्यत्तिकै होइन, अब छिरिङको गीतहरू भयो, अनि त्यसपछि लिएर अब एकाच्छा पनि सँगै गाउनु पनि भएको छ पछिल्लो न्यू भर्जनमा होइन, होइन लगायत धेरै कुराहरू छन्।
अझै रिलिज हुनै बाँकी छ।
सर कस्तो कस्तो फिल गरिरहनु भएको छ? जस्तै सुनिताजीले पहिला कसरी भेट्नुभयो, अलिकति त्यो पृष्ठभूमि सर।
मेरो होइन, यो चाहिँ यस्तो छ, हामी अरू बेलामा त त्यत्तिकै त मिडियामा आउँदैनौँ दुईजनै, तर जुन दिन बोल्नुपर्ने हुन्छ गीत सङ्गीतको आउँछ नि पालो, अब त्यत्तिकै त आएर त कामै छैन होइन, उही कुरा बार बार रिपिट गरिराख्नु त मजा पनि भएन। जस्तै हामी एक वर्ष अगाडि आयौँ होइन, छिरिङको बेलामा आयौँ, त्यसपछि हामी यो पालि मात्रै आएका हौँ। एक वर्ष अगाडि चाहिँ थियो नि त हामीसँग त बोल्नुपर्ने कुराहरू, खुराकहरू थियो, त्यो विषयमा बोल्नु जरुरी पनि छ, मिडियाको सपोर्ट लिनु पऱ्यो होइन।
एकदम हजुर हजुर
अनि अब बिचमा हामी साइलेन्स बस्यौँ,
एकदम
एक वर्षै साइलेन्स बस्यौँ होइन। तर अब अहिले चाहिँ फेरि अब गीत फेरि रिलिज भएको छ होइन, फेरि अब त साइलेन्स बस्नु, अब त बोल्नुपर्छ, फेरि समय फेरि आयो होइन। किनभने मिडिया र कलाकार भनेको एकअर्काको परिपूरक हुन्। तपाईँहरूले हामीलाई बोलाएपछि, हामीहरू तपाईँको सामु आइसकेपछि दर्शक जो एउटा आफ्नो काममा व्यस्तमा बस्नु भएको छ उहाँहरू सामु पुलको काम तपाईँहरूले गरिदिनुहुन्छ होइन।
एकदम
त्यो कारणले गर्दाखेरि त हामी त यहाँ आएर बोल्नै पर्छ, हाम्रो प्रडक्टको बारेमा, सिर्जनाको बारेमा थाहा दिनै पर्छ होइन।
एकदम।
त्यही भएको कारणले चाहिँ अहिले हामीसँग चाहिँ त्यो बोल्ने म्याटरहरू छन्, बोल्नुपर्ने अवस्था आएर हो। अब फेरि हामी अब यो बिचमा फेरि हाम्रो सिर्जना भयो भने फेरि हामी साइलेन्स बस्छौँ,
अनि त्यसपछि फेरि अर्को पटक आउँदाखेरि फेरि भूकम्प लिएर आउने हो।
फेरि आउँछौँ।
तपाईँहरूको एपियरेन्स जसरी आउँछ धमाकेदारी आउँछ होइन
Thank you.
फेरि अब यस्तो पनि छ, दादा चाहिँ अब हजुर हजुर, जुनियरहरूलाई पनि एकदम सपोर्ट गर्नुहुन्छ।
सुनिताजी?
अब कतिपय त कस्तो हुन्छ भन्दा कस्तो सिनियरहरू हुनुहुन्छ भने फुच्चाफुच्चीसँग के इन्टरभ्यू दिने भन्ने हुन्छ होइन। आफूले आफू आफ्नो हात छ तर पनि अलिक फुच्चाफुच्ची भनेपछि इन्टरभ्यू दिनु मान्नुहुन्न नि त। तर दादा चाहिँ यस्तो मान्छे हो होइन, जसले चाहिँ आफू पनि त्यहाँनिर इन्भल्भ भइसकेपछि चाहिँ जुनियर होस् अथवा जोसुकै होस् होइन, आफू इन्भल्भ भइसकेको एउटा काममा चाहिँ उहाँले पनि साथ दिनुहुन्छ क्या, जस्तै इन्टरभ्यूहरूमा भयो।
निकै हेल्पफुल हुनुहुन्छ।
हजुर हजुर, एकदम।
सरको त्यो एपियरेन्सबाटै थाहा हुन्छ या सिर्जनाबाटै थाहा हुन्छ कति शालीन हुनुहुन्छ, कति मेहनती र कति चाहिँ सबैसँग एउटा एक प्रकारको
हजुर एकदम।
त्यति मात्रै होइन, जस्तो अब मैले हाम्रो सुनितालाई पनि सिकाइरहेको छु, हामीले पनि गरिरहेको छौँ।
मृदुभाषी हुनुहुन्छ भन्ने कुरा चाहिँ हुन्छ।
जस्तो के छ भने तपाईँहरूकै मिडिया लाइनमा पनि के छ भने मिडियाको अवस्था हेरेर, मिडियाको त्यो पहुँच हेरेर इन्टरभ्यू दिने चलन छ कतिपय आर्टिस्टमा,
होइन, यो एकदम यो हामीले यथार्थ भएको कुरा हो।
बुझ्नुहुन्छ नि होइन।
सर
तर मैले चाहिँ के मेरो आफ्नो सुरुको टाइममा 15-20 वर्ष अगाडि पनि कस्तो हुन्थ्यो भने त्यो 3 बजे निस्किन्छ नि अपराह्न के भन्ने पत्रिकाहरू आउँथ्यो नि, ब्ल्याक एन्ड व्हाइट पेपर, त्यो एक पेजको दुईवटा पन्ना भएको एउटै फोल्ड यसो गर्दाखेरि त्यो आउँथ्यो होइन।
हजुर हजुर हजुर, एक पेजको ए दुई हजुर, सन्ध्याकालीन पत्रिका। हजुर
त्यसमा पनि इन्टरभ्यू दिएको छु मैले।
हजुर
र त्यो भाइले के भन्नुहुन्थ्यो भने दाइ हामीलाई त पत्याउँदै पत्याउँदैन, इन्टरभ्यू त कहीँ लिन गयो भने चाहिँ खोइ हामीलाई त पहिला सोध्छन् कुन पत्रिका हो के भनेर सोध्छन्, अनि इन्टरभ्यू दिनै गाह्रो, तर तपाईँले त खोइ केही क्वेसनै गर्नु भएन भनेर भने। मेरो मान्यता के हो भने आजको दिन उसको अलिकति कमजोर हुनसक्छ, तर ऊ त्यो बाटोमा त छ नि त, हिँडी नै रहेछ नि त, ठाउँमा त पुग्छ नि भोलि।
हजुर एकदम
त्यो ठाउँमा पुगेर त्यो साथीले बिर्स्यो भने अलग कुरा, तर त्यो सुरुवाती दिन त्यो मान्छेले बिर्सिँदैन क्या।
हजुर हजुर
म पनि त हिजो थिएँ नि, मलाई हिजोको दिनमा म स्ट्रगल गर्ने बेला मलाई सघाउने कोही पनि थिएन होइन।
हजुर
अब अहिले त्यो मान्छे पत्रकार, म कलाकारको रूपमा सघाउँदा पत्रकारको रूपमा उसले स्ट्रगल गरिरहेछ नि त, म ठाउँमा छु भने उसलाई किन नसघाउने होइन।
एकदम
र फेरि उसलाई सुन्ने 100जना छन् भने 100जना बराबर भनेको 1000जना हो, 1000जना बराबर भनेको 10,000, 10,000 1 लाख हो नि।
हजुर
आजको दिनमा तपाईँको भर्खरै ओपनिङ भएको च्यानलमा पनि हामी गएर इन्टरभ्यू दिन्छौँ, किनभने त्यो बढ्दै जान्छ नि त।
हजुर
एउटा मित्रता पनि त हो नि, सहकार्य पनि त हो मिडियासँगको।
हजुर एकदम एकदम। ठ्याक्कै सरले यो भनिरहँदाखेरि चाहिँ ठ्याक्कै मलाई यो कुरा याद आयो कि जस्तै हामीले प्रायः धेरैजना अलिकति मानिलिउँ जस्तै अलिक प्रतिष्ठित अथवा केही हदसम्म उहाँहरूको एउटा चाहिँ एउटा परिचय भएको कलाकारहरूलाई होइन, ठ्याक्कै नाम त नलिउँ होइन, उहाँहरूलाई हामीले आग्रह गर्दाखेरि पहिलो सोध्नुहुन्छ तपाईँको च्यानलको सब्सक्राइबर कति छ अथवा कति वर्ष भयो अथवा अफिस कता छ, यावत कुराहरू सोध्नुहुन्छ क्या। अनि त्यो कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई लाग्छ कि जस्तै उहाँहरू कलाकार त हामी सङ्गीत प्रेमीले गर्दा रेस्पेक्ट गरेर उहाँ कलाकार हुनुभयो, तर उहाँको जुन एक प्रकारको जुन त्यो होइन एम्बिसियस एउटा जुन कुराको देखाउनुहुन्छ नि, कहिलेकाहीँ त्यो कुराहरूले चाहिँ अलिकति कतै उहाँहरू हुन त आफ्नो ठाउँमा उहाँहरू आफ्नै ठाउँमा ठिक हुनुहुन्छ होला होइन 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 हो हो ठ्याक्कै त्यही हिसाबले यो प्रसङ्ग आउँदाखेरि मैले जोडेँ।
सही व्यवहार हामी त्यसमा पर्दैनौँ।
तर तपाईँहरूसँगको एक प्रकारको सामिप्यता र एक प्रकारको जुन तपाईँहरूले हरेकसँग गर्ने व्यवहारहरू देख्दाखेरि हामीलाई त्यो फिल हुँदैन आफ्नै।
तर फेरि कहाँनिर चाहिँ हामीलाई पनि चित्त दुख्छ भने मौकामा भनिहालौँ न होइन, कहाँनिर चित्त
यो हरेक कुरा मौकैमा हुन्छ र।
एक दुईवटा च्यानल थियो जुन सुरुवाती बेलामा मेरो आफ्नो व्यस्तता भएको हुनाले यसलाई ल न आउनु गरिदिनु पऱ्यो, आउनु पऱ्यो भनेर एकदमै रिक्वेस्ट गर्नुभयो, कहाँ हुन्छ त्यहीँ आउँछ भनेर।
हजुर
अनिखेर मैले उनीहरूलाई कहिले पनि हजुरले भने जस्तो क्वेसन कति सब्सक्राइब छन्, कहिले रजिस्टर्ड भयो, अफिस कहाँ छ, के छ, कहिले पनि क्वेसन गरिनँ।
अह
उनीहरूले भनेको छ दाइ ल न यसो हामी गर्दैछौँ भनेर, ए हो भाइ ल भनेर बहिनी गऱ्यौँ। तर जब उनीहरू फेरि इस्टाब्लिस भए नि, एउटा ठाउँमा पुगे, उनीहरूको भ्युवर्सहरू राम्रो भयो, सब्सक्राइब राम्रो भयो, च्यानल, अनि कुनै दिन मेरो गीत रिलिज भएको बेलामा भाइ फलाना ठाउँमा एउटा सानो मैले प्रोग्राम राखेको छु, आइदिनु पऱ्यो भने रेस्पोन्स चाहियो।
अह अह त्यसपछि
अब उनीहरू ठुलो भए, उनीहरूलाई अब उनीहरूलाई चाहिँ अहिले जुन भाइरल भइरहेको को छ त उनीहरूको पछाडि मात्रै लाग्नु छ।
हिजो तपाईँलाई पुज्ने हजुर
हिजोको दिनमा यस कुमारले गरेको काम होइन, हामीलाई यो बेलामा चाहिँ यस कुमारले गरेको थियो भने त्यो बिर्से तिनीहरूले होइन।
एकदम
आजको दिनमा भाइरल को छ त, बरु उहाँ सुन्दरीजलमा गएर बरु भाइरल बाबाको इन्टरभ्यू लिन भ्याउँछन् होइन।
लिन भ्याउँछन् होइन।
तर मैले एउटा नयाँ सिर्जना गरेको छु ल है भाइ आउनु पऱ्यो भन्यो भने धेरै छन् त्यस्ता उदाहरणहरू पनि छन्।
यो पछिल्लो होइन समाजमा धेरै प्रकारका व्यक्ति हुन्छौँ, सोच फरक फरक हुन्छन् होइन। खैर यस्ता कुराहरू त चलि नै रहन्छन्। अलिकति अब गीत सङ्गीततिर जाउँ त, अलिक होइन अलिक कुरा गर्दा गर्दै अलिक होइन
अलिकति सिरियस भयो कि जस्तो होइन, कति गीत मात्रै कुरा गर्ने, अलि मिडियाको पछाडिको अगाडिको पनि कुरा होस् न, दर्शकलाई थाहा होस्।
होइन यो ठ्याक्कै हामी के चाहन्छौँ भने नि, जस्तै सरहरूको आवाज अथवा सरहरूको सिर्जना दर्शक श्रोताहरूसम्म पुग्नुपर्छ, यसको लागि चाहिँ एउटा हामी माध्यमको काम गर्छौँ भन्ने जिम्मेवारीका साथ अगाडि बढिरहेका छौँ होइन। अब यसमा चाहिँ पत्रकारिताको आफ्नो एउटा चाहिँ कोड अफ कन्डक्टमा बसेर एउटा नैतिकता अथवा आफ्नो एउटा जिम्मेवारीमा बसेर हामी सकेसम्म कोसिस गर्छौँ। अब यसमा कमी कमजोरीहरू केही छन् भने त एक आपसमा हामी होइन बसेर छलफलमा पनि अगाडि बढ्न सक्छौँ। अब दुईजना कलाकारहरूसँग कुराकानी गरिरहँदाखेरि आज कुराकानी अलिक बढी भइरहेको छ होइन।
प्लिज।
ठ्याक्कै अब यति हामी सरहरूकै दुईजनाकै डुएट हामी कुनै रमाइलो गीत सुन्छौँ,
हजुर,
माया माया माया
एकांश सुन्छौँ,
एकांश सुन्छौँ, त्यसपछि अरू छिरिङका गीतहरू छन् होइन।
छिरिङकै गीतहरू।
छिरिङकै हो एकांश। ओके, छिरिङकै गीत सुनौँ ल।
ल त्यही गीत सुनौँ।
ओके।
ओ हो ओ आ ला ला ला।
एकांश मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला,
एकांश मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला।
ला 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 ला।
ओ हो हो ओ आ ला ला ला।
वाह, अत्यन्तै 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 मिठो। सुनिताजी,
हजुर
मङ्सिर गयो, माघ गयो, फागुन लाग्दैछ,
हजुर हजुर
अब के छ कुनै त्यस्तो? अब मङ्सिर त गयो, माघ पनि गयो, त्यस्तो के प्लानिङ के छ कि छैन?
हजुर, म यस्तो भाषा चाहिँ बुझ्दिनँ नि फेरि। किन दाइ म त्यत्रो ठुलो भइसकेँ जस्तो लाग्दैछ।
गीतहरू उत्पादन
मङ्सिर गयो मतलब बिहेकै कुरा गर्नुभयो होला सायद।
के अब एउटा उचाइ, एउटा सफलताको लगभग बिन्दुमा हुनुहुन्छ होइन, अब योभन्दा बढी सफलता अझै छ र के जस्तो लाग्छ?
दाइ मेरो डेस्टिनेसन अझै यो होइन दाइ, अझै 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 टाढा टाढा देखिरहेको छु दाइ होइन।
कहाँ छ डेस्टिनेसन चाहिँ कहाँ छ त?
अनि जुन यो आयो नि, यो जुन तपाईँले कुरा गर्नुभयो, यो चाहिँ अत्यन्तै
मेरो
होइन, त्यस्तो सोच, त्यस्तो केही अथवा ठ्याक्कै यो भ्यालेन्टाइनकै गीतहरू, त्यसैसँग सम्बन्धित गीतहरू, मायाप्रतिकै गीतहरू आइरहँदाखेरि माया गर्छु भन्ने, फुल दिन्छु भन्नेहरू त असङ्ख्य होला होइन, सँगै हुनुहुन्छ
हजुर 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 ए हजुर
दिन्छु भने दिनै सकेन।
होइन, दिनै सकिसक्नुभयो होइन, के छ त अब त्यस्तो कुनै सोच?
हजुर हजुर। मेरो खास यस्तो भइरहेछ कि दाइ होइन,
निकै ठुलो छ प्लान।
साँझ बिहान दिउँसो होइन, ओन्ली म्युजिक भइरहेछ क्या, only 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 one and only music होइन।
हजुर हजुर,
उठेदेखि सुतेसम्म नै म्युजिक म्युजिक भइरहेछ होइन दाइ।
सायद सपना पनि म्युजिकै देखिनुहुन्छ।
सपनामा खालि कलाकारहरू मात्रै देख्छु,
गायक गायिका बाहेक कोही पनि देख्दैन उसले,
गायक गायिका उता एक्टर एक्ट्रेस हुन्छ नि, सपनामा पनि खालि त्यो म्युजिक एराउन्ड हुन्छ, म्युजिककै सराउन्डिङको मान्छेहरू मात्रै।
किनभने विपनामा त्यो विषयमा सोच्ने फुर्सद चाहिँ बुवालाई जिम्मा लगाइदिएछ क्या।
भनेपछि जस बुवाले तयार गर्दै हुनुहुन्छ, उहाँले बुवाले एक प्रकारको ड्रिम प्रोजेक्ट बनाइरहनु भएको छ होइन।
होला सायद।
ओके,
त्यतापट्टि ध्यान दिन चाहिँ अलिक पाएको छैन है दाइ।
के छ अब अहिले पछिल्लो समय त अब यहाँका सिर्जनाहरू भक्काभक्क आइरहेका छन्, अब लिम्बू गीतहरू पनि त्यत्तिकै लोकप्रिय भइरहेका छन्।
हजुर हजुर हजुर।
अब के छ अब सिर्जनाको कुराहरू, अब निकै अब रेकर्डिङमा पनि व्यस्त हुनुहुन्छ, लगभग तपाईँसँग त समय नै लिने यतिखेर त।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।